राख्ने प्रयत्न गर्छु। अब यसमा आजको सन्दर्भसँग सम्बन्धित धेरै विषयवस्तुहरूमध्ये एउटा थप राख्न पर्ने कुरा के हो भने हामी आज दुईवटा लिमिटेसनमा रहेर कुराकानी गर्छौँ। एउटा अपेक्षासँग सम्बन्धित लिमिटेसन सीमा अनि अर्को चाहिँ यो अधिकार प्रत्यायोजनको सीमा। अब यसलाई अपेक्षासँग सम्बन्धित भएको सीमामा यसरी राख्दा उपयुक्त हुन्छ, किनभने यो एउटा बृहत अध्ययनको विषय हो। त्यसैले यसमा सैद्धान्तिक धरातलहरूलाई चाहिँ समराइज गरेर हाम्रो अभ्यासको धरातलमा रूपान्तरण गर्नका लागि अति आधारभूत विषयवस्तुहरूलाई लिङ्क गर्नका लागि मात्रै सीमित राखिएको छ। त्यसकारण सैद्धान्तिक विषयवस्तुहरू यसको अलिकति व्यापकता रहन्छ। मैले यो एउटा सीमा यहाँ हजुरहरूसँग राखेँ। दोस्रो चाहिँ अधिकार प्रत्यायोजनका विभिन्न डाइमेन्सनहरू छन् र त्यो डाइमेन्सनभित्र आज हाम्रो छलफल चाहिँ आर्थिक सवाल अथवा वित्तीय व्यवस्थापनसँग सम्बन्धित सवालमा बढी केन्द्रित रहन्छ। यो दुईवटा सीमालाई मैले हजुरहरूको अगाडि निवेदन गरेँ। अब यसपछि हामीले यसमा छलफल गर्ने विषयवस्तुहरूको बारेमा हामीलाई पहिले नै कुराकानी थाहा छ, जानकारी थाहा छ, त्यसकारण मैले त्यतातिर कुरा गरिनँ। अब यसलाई अलिकति हामीले अब पछिल्लो चरणमा यो अधिकार प्रत्यायोजन गरेर जिम्मेवारीबाट पन्सिन्छ कि पन्सिँदैन अथवा सेवाको प्रभावकारी गराउनका लागि अधिकार प्रत्यायोजन आवश्यक हो कि होइन भन्ने सन्दर्भबाट हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण त्यसरी हेर्दाखेरि हामीले अब यसको परिभाषित रूपमा म गइनँ, तर यसलाई चाहिँ के गरी यहाँ उल्लेख गर्न चाहेको भने हामीले जहिले पनि अधिकार प्रत्यायोजन भनेपछि यसरी निकायगत रूपमा म एउटा सानो म्याट्रिक्स पिक्चरबाट पनि देखाउँछु। यो आफूलाई अथवा सार्वजनिक रूपमा कानुनले अधिकार दिएको निकाय वा त्यो पदाधिकारीले आफूले गर्ने कामलाई अझ बढी प्रभावी अथवा प्रभावकारी गराउनका लागि आफू मातहतका वा अन्य कहिलेकाहीँ चाहिँ अन्य प्यारलल अर्गनाइजेसनहरूसँग पार्टनरिङको हिसाबले पनि कामहरू अर्कोलाई जिम्मा दिएर त्यसको अन्तर्गत चाहिँ हामीले काम गर्ने गर्छौँ। यसरी हेर्दाखेरि यो कामलाई आफ्नो जिम्मेवारीलाई अर्कोलाई सुम्पिएर अनि आफूले उपलब्धि भनेको नतिजा हासिल गर्नुपर्ने कुरामा चाहिँ नतिजा हासिल गराउनका लागि भूमिका खेल्ने विषयलाई बढी अधिकार प्रत्यायोजनले यो कुरा जोड्दो रहेछ भन्ने कुरालाई हामीले यसबाट बुझ्नुपर्ने हुन्छ। अब यसमा एउटा परिभाषित विषयको चारवटा पोइन्ट्सहरूलाई मात्रै एकजनाले भन्नुभएको कुरालाई यहाँ हेरौँ। यसले के भने कामलाई ट्रान्सफर्मिङ गर्न, त्यो चाहिँ कसलाई भने अरूलाई, अनि के भन्दा दिने, के दिने भन्दा केही मात्रामा पावर अथवा शक्ति दिने, किन दिने भने यसमा चाहिँ आफूले जे काम गर्न खोजेको छ अथवा आफ्नो जिम्मेवारीमा जे छ, आफूले जे उपलब्धि हासिल गर्नुपर्ने छ त्यो उपलब्धि हासिल गराउनका लागि आवश्यक काम सम्पादन गराउन भनेर यसरी अलिकति बृहत रूपमा त्यसरी हेरिँदो रहेछ। त्यही सन्दर्भलाई आधार मानेर हेर्दाखेरि यो चाहिँ कस्तोलाई दिने रहेछ, त्यसो भएदेखि कस्तोलाई दिने रहेछ भने आफू इन जनरल चाहिँ आफू माताहतका निकाय वा पदाधिकारीलाई दिने रहेछ। यसमा चाहिँ खास लिमिट, निश्चित शर्त अथवा निश्चित सीमा राखिन्छ भन्ने कुरा बुझ्नुपर्छ। अनि त्यो चाहिँ त्यो सीमाभित्र चाहिँ त्यसलाई व्यवस्थापन गर्ने र त्यसलाई नियन्त्रण गर्ने जिम्मा चाहिँ आफ्नो माथिल्लो तहको अथवा अधिकार प्रत्यायोजन गर्ने को नै हो भनेर परिभाषित हिसाबले यसरी बुझ्नुपर्ने हुन्छ। यही सन्दर्भमा हाम्रा यो अधिकार प्रत्यायोजनका कुराहरू अगाडि आएका छन्। मैले एउटा सामान्य यो क्लिक गरेर राखेको पिक्चरलाई यहाँनिर राखेँ। यहाँ राख्दाखेरि यसलाई यो डेलिगेसन अफ अथोरिटीमा तिनवटा म्याट्रिक्समा यो तिनवटा हाँगाहरूको कुराहरू अथवा तिनवटा कुरा सँगै जोडिएको हुन्छ भनेर देखाइएको छ। लिटरेचर पनि यसैसँग सम्बन्धित भएर र यस्तै यस्तै गरी अरू विस्तृत रूपमा रहेको हुन्छ। यसमा एउटा के भने अधिकार हुन्छ, जिम्मेवारी हुन्छ र अनि त्यसपछि जवाफदेहिता हुन्छ। त्यसकारण यो डेलिगेसन अफ अथोरिटीभित्रका यी पार्टहरूलाई हामीले अलिकति सँगसँगै राखेर बुझ्नुपर्ने हुन्छ। यसमा यो तिनवटा विषयको सम्बन्ध रहन्छ। यिनीहरूलाई कुन हदसम्म, कुन डिग्रीसम्म छुट्याउन सकिन्छ, कुन डिग्रीसम्म छुट्याउन सकिँदैन, त्यो छुट्याउन सकिने डिग्री र नसकिने त्यसको चाहिँ वेटेज अथवा त्यसको भारको आधारमा हामीले अब कस्तोलाई अख्तियारी भनेर भन्ने, कसैलाई चाहिँ अधिकार प्रत्यायोजन भन्ने, हाम्रा कानुनहरूले कुन रूपमा त्यसलाई बुझेको छ, यसरी बुझ्नुपर्ने हुन्छ। समग्रमा जस्तो अब संसदले कानुन बनाएर सरकारलाई अधिकार दिनु पनि त्यो डेलिगेसन अफ अथोरिटी हो। अब त्यसलाई हामीले कुन रूपमा बुझेका हुन्छौँ अथवा हाम्रो सन्दर्भमा कसरी बुझेका हुन्छौँ भनेर हामीले ध्यान दिनुपर्छ। त्यसैले यो चाहिँ मात्र हाम्रो कानुनी संरचनाले पनि यसलाई कसरी व्यवस्थापन गर्छ भन्ने विषय यहाँनिर सम्झिनुपर्छ। मैले सैद्धान्तिक स्वरूपलाई यहाँनिर एउटा कुरामा राखेँ। अर्को दोस्रो कुरा।
के राखेँ भने अर्कोलाई पनि एउटा कुरा क्लिपिङ गरेर यहाँ राखेँ। हामीले जे अधिकार प्रत्यायोजन गर्छौँ त्यसको अधिकार प्रत्यायोजन गर्दाखेरि यत्तिकै अधिकार प्रत्यायोजन भनेर मात्रै हुँदैन, त्यसको लागि केही पूर्व तयारीहरू र केही पश्च प्रभावहरू, पछाडिको प्रभाव अगाडिको तयारी, यो दुईटा कुराको सम्बन्ध रहन्छ भनेर हामीले यहाँनिर चाहिँ सबैभन्दा पहिले हाम्रो काम के हो, कामलाई डिफाइन गर्नुपर्छ। त्यो कामलाई डिफाइन गर्दा नतिजा चाहिँ डिफाइन गर्नुपर्छ। अनि त्यसपछि कहीँ अधिकार प्रत्यायोजन गर्दै भने त्यहाँ ट्रान्सफर गर्नुपर्छ, दिनेले दिनुपर्छ, लिनेले स्वीकार्नु पनि पर्छ। अनि त्यसपछि लिने दिनेले स्वीकार गरिए अनुसार पर्फर्म गर्नुपर्छ र त्यो पर्फर्म गरिएको विषयलाई जिम्मेवारीपूर्वक निर्वाह गर्नुपर्छ भनेर यसरी हेरिन्छ। त्यस्तो यसरी हेरिएको कुरालाई विचार गर्दाखेरि अधिकार प्रत्यायोजन एउटा प्रक्रियागत काम हो र यसले प्रक्रियागत रूपमा नियन्त्रणको पक्षलाई उजागर गर्छ भनेर पनि हामीले यहाँनिर ध्यान दिनुपर्छ। ब्याकग्राउन्डमा मैले अलिकति सन्दर्भ यतिमा मात्रै राखेँ। त्यसो भए अधिकार प्रत्यायोजनलाई केही कुरामा हेरौँ, के हेर्नुपर्छ भने कानुनी आधारलाई हेर्नुपर्छ। यस्तो कानुनी आधार भनेको यो नतिजा र कामप्रति जिम्मेवारी, जवाफदेहिताको प्रावधान अनि यस सम्बन्धी मापदण्ड अथवा सीमा, यस्ता कुराहरू हुन्छन्। यो यहाँनिर चाहिँ सबैभन्दा प्रभावी कुरा चाहिँ मापदण्ड हुन्छ। अरू त हामीले जेनरली जानेका, हामीले विचार गरेकै थियौँ, त्यो विचार गरेका कुरा पनि उत्तिकै प्रभावित हुन्छन् नै। तर आज मैले यहाँ अलिकति जोड्न खोजेको चाहिँ यो अधिकार प्रत्यायोजनमा पनि मापदण्ड हुन्छ है भन्ने हामीले विचार गर्नुपर्छ। मापदण्ड भनेको मापदण्ड कसले बनाउँछ अथवा कहाँबाट बरो गर्ने भनेर भन्नेमा चाहिँ यो जेनेरिक प्रावधानहरूबाट पनि मापदण्डहरू आएका हुन्छन् र खास कामहरूका लागि चाहिँ यस्तो प्रत्यायोजन गर्दाखेरि खास मापदण्डहरू हुन्छ। अब अहिले पछि हामी मापदण्डकै सन्दर्भलाई जानी नजानिकन छलफल गरेर अहिले हामी आर्थिक कार्यविधि भन्ने विषयमा कुराकानी गर्छौँ। त्यस्तो हुन्छ। त्यसकारण कानुनी आधार पहिलो। दोस्रो सङ्गठनात्मक अवस्था भनेपछि हामीले चाहिँ अब सङ्गठनात्मक अवस्थामा अब सङ्गठनभित्र कि बाहिर कि अथवा हामीले यसलाई अलिकति डिस्टेन्समा कि अलिकति क्लोजमा कि अलिकति अब यो नियन्त्रण गर्दाखेरि हामीले गर्न सक्ने प्रावधानहरू कस्ता हुन्छन्, यस्ता विषयहरूलाई हेरेर हामीले यो अधिकार प्रत्यायोजनलाई के कसरी गर्ने, शर्तहरू कसरी डेराइभ गर्ने भन्ने विषय ध्यान दिने गरिन्छ, ध्यान दिनुपर्छ। यो यस्तो अर्को एउटा यसलाई चाहिँ हेर्नुपर्ने विषय। अनि त्यस्तै अर्को हेर्नुपर्ने चाहिँ त्यो कन्टेक्स्चुअल विषय। कन्टेक्चुअल भनेको मतलब चाहिँ अब खास अवस्थाहरू भनेको यस्ता कन्टेक्चुअल विषय चाहिँ के हुन्छ भने कुनै अमुक समयमा, कहिलेकाहीँ अमुक समयमा चाहिँ एक्कासी वर्कलोडहरू बढ्न सक्छ, अनि एक्कासी चाहिँ अब नर्मल कन्डिसनहरू एबनर्मलमा पुग्न सक्छन्, अथवा कहिलेकाहीँ चाहिँ एबनर्मल रूपमा भइरहेको कामहरूलाई मेनुअलाइज गरेर डिप्रोफेसनलिजम ट्याक्टिक्सको हिसाबले पनि त्यसलाई चाहिँ अब सामान्य हिसाबले पनि सामान्यकरण गर्न सकिन्छ। हो, यस्ता यस्ता विषयहरू हुन सक्छन्। तर त्यस्तै गरेर चाहिँ कहिलेकाहीँ अब म्यानेजमेन्टसँग सम्बन्धित क्षमताहरू, टेक्नोलोजिकल क्यापेसिटीहरू, अनि त्यसपछि कहाँबाट कसरी प्रभावकारी हुन्छ भन्ने यस्तो चाहिँ सिचुएसनल विषयहरू हुन सक्छन्। अब अर्को चाहिँ के हुन्छ भने वातावरणीय विषय। वातावरणीय विषय भनेपछि हामीले अब यो वातावरणीय विषयमा अधिकार प्रत्यायोजनमा वातावरणीय विषयको सन्दर्भ किन उल्लेख गरेको होला भन्ने लाग्छ, तर यो निकै नै अधिकार प्रत्यायोजनको विषयलाई एकदमै प्रभाव पार्छ। जस्तो यसमा आचरणको कुरा हुन्छ, नैतिकताको कुरा हुन्छ, सहयोगी अवस्था कस्तो छ भन्ने हुन्छ, अनि अन्य निगरानीको उपलब्धता भनेको मतलब अधिकार प्रत्यायोजन गरिसकेपछि के सबै आफैले निगरानी गर्नुपर्छ त, अथवा त्यसलाई निगरानी गर्ने अरू मेकानिजमहरू पनि मार्केटमा एक्टिभ छन् अथवा त्यो कामसँग सम्बन्धित भएर एक्टिभ छन्, यस्ता यस्ता कुराहरू हुन्छन्। अनि त्यस्तै गरेर हित समूहहरूको उपस्थितिको विषय पनि उस्तै गरी वातावरणीय पक्षको कुरा हुन्छ। अनि कहिलेकाहीँ दिने र लिनेको क्षमतासँग सम्बन्धित पनि वातावरणीय विषयभित्रै पर्छन्। अब यहाँनिर चाहिँ मैले अलिकति एउटा क्रिटिक्सको हिसाबले पनि एउटा उदाहरण दियो भनेदेखि पछि हजुरहरूलाई छलफलका दौरानमा र आफ्ना कामका दौरानमा सजिलो हुन्छ। जस्तो कतैतिर अधिकार प्रत्यायोजन लिन नचाहने अथवा दिन पनि नचाहने अवस्था हुन्छ। कतैतिर लिनेले अति नै लिन चाहने, दिनेलाई दिन नचाहँदाखेरि पनि दबावमूलक तरिकाले चाहिँ अब प्रत्यायोजन गर्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। भनेपछि त्यहाँ चाहिँ सपोर्टिभ यो इन्भाइरोमेन्टल इस्युजहरू चाहिँ सपोर्टिभ छैनन् भन्ने हामीले यसरी बुझ्नुपर्छ। त्यसकारण कस्तोमा सपोर्टिभ इन्भाइरोमेन्टल इस्युज छन्, कसै इन्भाइरोमेन्टल कन्टेक्स्ट छ, कस्तोमा सपोर्टिभ इन्भाइरोमेन्टल कन्टेक्स्ट छैन भनेर ध्यान दिनुपर्छ। यो ध्यान दिनुपर्ने यो एकदम ब्रोडर फ्रेमवर्क, न कि यसलाई कानुनले मात्रै पनि सम्बोधन गर्न सक्दैन। त्यसकारण यो चारवटा विषय यसरी प्रभावी हुन्छ। अब दोस्रो जोड्न खोजेको विषय जवाफदेहिता छ। अब यो जवाफदेहितालाई पनि मैले सैद्धान्तिक फ्लेभरिङ मात्रै, अहिलेको जस्तै फ्लेभरिङ मात्रै गर्ने प्रयत्न गर्छु। त्यसमा के भने यसमा चाहिँ अब जवाफदेहिता कसको, कसको भन्नासाथ हामीले विचार गर्नुपर्छ यो सार्वजनिक दायित्व भएका पदाधिकारी वा व्यक्तिको। अहिले यहाँ हामीले छलफल गर्न खोजेको जवाफदेहिता यो पब्लिक एकाउन्टेबिलिटीको कुरा हो। अनि को प्रति, यसका को प्रति भन्ने कुरा, को प्रति यो अमुक हुन सक्छ, तर यो अमुकलाई रूपान्तरण गर्नुपर्छ। त्यो रूपान्तरण गर्ने खास आधारहरू हुन्छन्। त्यो आधारहरू भनेपछि अब कामले अटोमेटिकली कामले यसलाई चाहिँ आधार सिर्जना गर्छ। त्यो कामले सिर्जना गर्ने आधार भनेको टिओआर हो र अनि इन्स्टिट्युसनल टिओआर हो अथवा पदाधिकारीको टिओआर हो। अनि त्यसपछि दोस्रो चाहिँ आधार सिर्जना हुन्छ यो नतिजा, अथवा जुन काम गरिन्छ अथवा काम गराइन्छ त्यसलाई मापन गरिन्छ, त्यसको नतिजा हो। यसरी मूलतः यो दुईवटा आधार हुन्छ। अनि त्यस्तै गरेर अब यसले चाहिँ यो प्रति हुन्छ। अब यो कसले गर्छ भने यो खास पदाधिकारी वा निकायले गर्छ। त्यसलाई कानुनले शक्ति दिन्छ, स्रोत दिन्छ। त्यस्तो स्रोतको परिचालन गर्न आवश्यक पर्छ र त्यसमा चाहिँ अब जसले यो जवाफदेही हुनुपर्ने हो त्यसलाई निगरानी पनि यसै गरी गर्न आवश्यक हुन्छ। अब अर्को चाहिँ के गर्ने भन्ने विषय हुन्छ जवाफदेहितामा। यो चाहिँ के गर्ने भन्ने विषय चाहिँ के हुन्छ भने सार्वजनिक साधनको परिचालन गरेर वस्तु वा सेवाको उत्पादन र वितरणको काम हुन्छ वा अथवा सँगसँगै सार्वजनिक हित संरक्षणसँग सम्बन्धित काम हुन्छ, अर्को समन्यायका लागि काम हुन्छ आदि यस्ता किसिमका कुराहरू हुन्छन्। त्यसैले के गर्ने भनेको चाहिँ यो पब्लिक सर्भिससँग सम्बन्धित हुन्छ र संरक्षणसँग सम्बन्धित हुन्छ, न्यायसँग सम्बन्धित हुन्छ भनेर बुझ्नुपर्छ। अब आज चाहिँ हामी सबभन्दा धेरै यो सार्वजनिक स्रोत साधनको परिचालन गरेर वस्तु वा सेवाको उत्पादन र वितरणसँग सम्बन्धित भएर कुराकानी गर्छौँ। अब त्यसैले हामीले यसमा चाहिँ यो देख्दाखेरि एकाउन्टेबिलिटीको पार्ट चाहिँ अलिकति अमूर्त जस्तो लाग्छ र यसलाई यो मापन गर्नलाई पनि सिधा हिसाबले मापन हुन सक्दैन। त्यसैले त्यो मापन हुने अलिकति घुमाउरो रुट प्रयोग गर्नुपर्ने हुन्छ। त्यसका लागि जस्तो आचरणगत विषयहरू अनि आचरण पालन नगरेमा के हुन्छ भन्ने विषय, त्यस्तै गरेर जवाफदेहिता प्रवर्धन नगर्दाखेरि चाहिँ के हुन्छ, पालन नगर्दा के हुन्छ भन्ने यस्ता प्रावधानले मात्र नियन्त्रण गर्न सकिन्छ। त्यस्तो हुन्छ। अब यसो भएदेखि यो सन्दर्भबाट यो दुईटैलाई जोडौँ, कसले कसलाई कस्तो विषयमा अधिकार प्रत्यायोजन हुन्छ र जिम्मेवारी कसरी रहन्छ। अब कसले कसले भन्दाखेरि हामीले सिधा हिसाबले बुझ्नुपर्छ, अख्तियार वा अधिकार प्राप्त भएको निकायले वा पदाधिकारीले। पदाधिकारी भनेको व्यक्ति, अमुक व्यक्तिले, आफूसँग आफू त्यो कुर्सीमा भएको व्यक्तिले आफ्नो जिम्मेवारीको यति यो हिसाब यो सीमा हामीले कुराकानी गर्नुपर्छ। दोस्रो कसलाई, कसलाई भन्दा निकायलाई नै अधिकार प्रत्यायोजन हुन सक्छ, खास पदलाई अधिकार प्रत्यायोजन हुन सक्छ। त्यस्तो प्रत्यायोजन भएकोमा त्यो पदमा एउटा पदाधिकारीको ठाउँमा अर्को पदाधिकारी आउँदाखेरि पनि अटोमेटिकल्ली त्यस्ता कामहरू रहन्छन्। अर्को चाहिँ अधिकार प्रत्यायोजन खास पदमा रहेको खास पदाधिकारी अथवा व्यक्तिलाई हुन्छ। त्यो व्यक्ति हट्दा अथवा ट्रान्सफर हुँदा अथवा फरक पर्दाखेरि चाहिँ अर्को व्यक्ति त्यहाँ हुँदाखेरि फेरि अधिकार प्रत्यायोजन गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले बुझ्नुपर्छ कसलाई चाहिँ हामीले अधिकार प्रत्यायोजन गरिराखेका छौँ र अनि त्यसपछि यसैको आधारमा तरिका हुन्छ। अब कस्तो विषय चाहिँ अब यहाँ विषयलाई सीमाङ्कन गर्न नसकिने भएकोले अलिकति यस्ता कस्ता विषयहरू भनेर इस्यु बेस्ड रूपमा हामीले कुराकानी गर्नुपर्ने हुन्छ। अब यसलाई त्यसो भइसकेपछि यो जवाफदेहिताको चरित्रलाई हेरौँ। हामीले जवाफदेहिता चाहिँ विभिन्न चरित्रका हुन्छन्। मूलतः चार चरित्रका, चार किसिमका जवाफदेहिताका चरित्रहरू हुन्छन्। एउटा संस्थागत जवाफदेहिता, यसमा नतिजाप्रति, संस्थाप्रति र कामप्रति जवाफदेही हुन्छ। दोस्रो राजनीतिक जवाफदेहिता, यसमा नागरिकप्रति, समाज वा समूह वा हितप्रति, कहिलेकाहीँ राजनीतिक जवाफदेहिता चाहिँ आफ्नो हित समूहप्रति पनि हुन्छ अनि समग्र नाता समाजप्रति नै हो। अर्को सार्वजनिक अथवा सामाजिक जवाफदेहिता, यसको यो चाहिँ संरक्षणप्रति हुन्छ, सुरक्षाप्रति हुन्छ र सामाजिक हितप्रति हुन्छ। अनि अर्को चाहिँ आर्थिक तथा वित्तीय जवाफदेहिता, हामीले धेरै कुरा गरेका छौँ। अहिले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भनेरै हामीले ऐन नियमावली भनेर भन्छौँ। अझ यो वित्तीय जवाफदेहिता सम्बन्धी कानुन नै अझै छुट्टै चाहिन्छ, ब्रोडरली यसमा समेटिएको छैन भनेर भन्ने हुन्छ। यसको बारेमा अहिले विस्तृतमा हामी कुराकानी गर्ने नै छौँ। त्यसैले यो एउटा डकुमेन्टबाट, सरकारी डकुमेन्ट सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयको यो डकुमेन्टबाट पनि सरकारको सामाजिक जवाफदेहितालाई ब्रोड फ्रेममा एनालाइसिस गरेको छ। यो एनालाइसिस गरेकोबाट हामीले के बुझ्न सक्छौँ भने यो ब्रोड फ्रेमभित्र नै हामीले पनि आर्थिक अथवा वित्तीय जवाफदेहिताको पाटो पनि यही ब्रोड फ्रेमभित्रकै एउटा अङ्गको रूपमा हेर्नुपर्छ। र यो चाहिँ जस्तो पारदर्शिताको कुरा अनि त्यस्तै गरी चाहिँ अब सहभागिता लगायतका कुराहरू, कन्ट्रोल फिचरका कुराहरूको यो ब्रोड फ्रेम करिब करिब सबैतिर यस्तै किसिमको हुन्छ। मैले त्यति मात्रै राखेँ। अब यो सन्दर्भमा कानुन कस्तो छ त? अब हामीले चाहिँ अधिकार प्रत्यायोजनसँग सम्बन्धित भएर हाम्रा कानुन र आधार, अब हामीसँग धेरै कानुनहरू छन्।
ती कानुनी आधारहरूमध्ये हामीले अहिले सबैभन्दा मूल रूपमा सुशासन ऐनलाई हेर्नुपर्छ। अनि त्यसपछि अब आजको सन्दर्भमा पनि र धेरै धेरै अरू विषयमा अरू क्षेत्रगत कानुनहरू लागू हुन्छन्। आजको सन्दर्भमा मूलभूत रूपमा आर्थिक कार्यविधिसँग सम्बन्धित ऐन कानुन, वित्तीय उत्तरदायित्वसँग सम्बन्धित ऐन कानुनहरू हुन्छन्। अहिले अब यो विषयमा आर्थिक कार्यविधिसँग सम्बन्धित ऐन कानुनमा आज मैले यहाँ हजुरहरूको अगाडि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनसँग सम्बन्धित र खरिद ऐनसँग सम्बन्धित भएका विषयलाई उदाहरण र आधार मानेर अरू कुराहरूलाई यहाँ राख्ने जमर्को गरेको छु र त्यसै गरी अन्य विषयहरू चाहिँ आवश्यक पर्यो भने हामी छलफल गर्छौँ। अब यसमा विभिन्न किसिमले चाहिँ अधिकार प्रत्यायोजनका कुराहरू लेखिएको हुन्छ। एउटा प्रावधानगत उदाहरणको रूपमा मात्रै मैले यहाँ डट डटले भनेको कुनै पनि कानुनले एसएन बमोजिम भनेको कसले, कुनै निकायले अथवा कुनै चाहिँ पदाधिकारीले एसएन बमोजिम आफूलाई प्राप्त अधिकारमध्ये आवश्यकता अनुसार केही अधिकार नेपाल सरकारका कुनै निकाय वा कुनै अधिकृत कर्मचारीले प्रत्यायोजन गर्न सक्छ। मैले यहाँनिर दोस्रो चाहिँ कुनै किन नेपाल सरकारका, त्यस्तै गरी अरू सङ्गठित संस्थाको ठाउँमा नेपाल सरकारको ठाउँमा सङ्गठित संस्था विचार गरौँ। त्यसकारण भाषा, मूलभूत भाषाहरू चाहिँ अधिकांश त यस्तो किसिमले राखिएको हुन्छ ऐनमा। यस्तै गरी अलिअलि थोरै ट्विस्ट गरिएको हुन्छ, तर बाई डिफल्ट हेर्दाखेरि यस्तो किसिमको प्रावधान हुन्छ। नियमावलीमा पनि त्यस्तै गरी अलिकति केही फरक र यसलाई इन्लार्ज रूपमा राखिएको हुन्छ। हो, यो मैले योभन्दा बढी समयको कारणले अरू उदाहरणहरूलाई अहिले यहाँ राखिनँ। यस्तो हुन्छ। अब सुशासन ऐनकै कुरा, ऐन सबभन्दा मूलभूत रूपमा सुशासन ऐन हुने भएकोले अधिकार प्रत्यायोजन गर्न सक्ने भन्ने व्यवस्था गरेको छ। त्यो अधिकार प्रत्यायोजन गर्न सक्ने भनेको आफूले काम तोकिएको भनेपछि त्यो कानुनले प्रत्यायोजन गर्न मिल्दैन भने मिल्दैन, मिल्छ भने मिल्छ। यो पहिलो बुँदामा भनेको कुरा यो हो। अब यसले इन्डिकेट गरेको यहाँ मूलभूत एउटा चाहिँ महत्त्वपूर्ण कुरा छ, त्यो के भने अधिकार प्रत्यायोजन गरेको कारणले मात्र निजले आफ्नो पदीय जिम्मेवारीबाट छुट पाएको मान्ने छैन। हामीले यहाँनिर चाहिँ आजको छलफलका लागि मैले इन्डिकेट गरेको एउटा विषय यो के हो भने, जस्तो कतिपय पदाधिकारीहरूले अधिकार प्रत्यायोजन गरेर अनि माथिल्लो तहकोले तल्लो तहलाई अधिकार प्रत्यायोजन गरेर अनि त्यसपछि होइन मैले त काम गरेको छैन भनेर हामीले त्यस्तो हुन सक्छ भन्ने मानिन्छ। यो सुशासन ऐनको यो प्रावधानले यो कुरालाई मूलभूत रूपमा नै दिएको छैन है, मूलभूत रूपमा नै भनेको छैन है। त्यसकारण अरू चरित्रहरूको बारेमा म पछाडि अलिकति एनालाइसिस पनि गर्छु। यो कुरालाई बढी फोकस, एउटा फोकस यहाँनिर गरेको। अनि अर्को कुरा चाहिँ जुनसुकै कुरामा अधिकार यो फिर्ता हुन सक्छ, तर जे लेखे पनि न्यायसँग सम्बन्धित काममा चाहिँ अधिकार प्रत्यायोजन हुन सक्दैन। न्यायिक रूपमा भनेपछि अब अहिले मैले प्रत्यायोजन हुन सक्ने र नसक्ने कुराको लिस्टिङ पनि यहाँनिर गर्छु। यो सुशासन ऐनको यो पहिलो मूलभूत कुरालाई हामीले ध्यान दिनैपर्छ। अब नियमावलीमा यसै अनुसारको केही एनलार्ज व्यवस्था छ, तर म त्यतातिर अन्य कुराहरू गरिनँ, एउटै प्रकृतिको विषय दोहोरिने भएकोले। अब यहाँ चाहिँ अर्को एउटा हामीले सम्झिनुपर्ने कुरा, यसलाई म धेरै अहिले एनालाइसिस गर्दिनँ। पदीय उत्तरदायित्व निर्वाह भनेर कुन कुन पदले आफूले के के चाहिँ उत्तरदायित्व निर्वाह गर्नुपर्छ भनेर एकदम ब्रोड फ्रेममा सुशासन ऐनले समेटेको छ। त्यो कुरा पनि यो समेटेको विषय चाहिँ जवाफदेहिता अथवा उत्तरदायित्व भनेको सबै सिद्धान्तहरूलाई नेपालको कानुनसँग र नेपाल सार्वजनिक पदाधिकारीसँग सम्बन्धित भएर जोड्ने मूलभूत ठाउँ यो सुशासन ऐनको यो प्रावधान हो। अहिले मैले यसलाई यतिमा मात्रै सीमित गरेँ। अनि अब हामीले ध्यान दिनुपर्ने विषय के छ भने आजको वित्तीय उत्तरदायित्वसँग सम्बन्धित र आर्थिक कारोबारसँग सम्बन्धित भएर कुराकानी गर्नुपर्ने हुँदा खरिद ऐनमा अधिकार प्रत्यायोजन चाहिँ यो ऐन अन्तर्गत बनेको अधिकार प्रत्यायोजन हुनसक्छ, तोके बमोजिम हुनसक्छ, कर्मचारीलाई हुनसक्छ भनेर लेखिएको छ। अब नियममा यसै गरी के लेखेको छ भने नियममा यसमा चाहिँ लागत अनुमान संशोधन गर्ने, खरिद सम्झौता संशोधन गर्ने, म्याद थप गर्ने, भेरिएसन गर्ने अधिकार प्रत्यायोजन गर्न सकिँदैन भनेर यसमा यति विषय चाहिँ अधिकार प्रत्यायोजन गर्न नै सकिँदैन भनेर किटानी गरेको छ। अनि त्यस्तै गरी अब अरू प्रत्यायोजन गर्नु पर्यो भनेदेखि त्यसरी प्रत्यायोजन गर्दाखेरि यो नियममा भएका निकाय अन्तर्गत आफू माताहत मात्रै गर्ने भन्ने कल्पना गर्छ। यसले अन्ततिर चाहिँ प्रत्यायोजन गर्ने भन्ने कल्पना त्यति धेरै गर्दैन। यसमा चाहिँ यो भनेको मैले अघि नै के भनेको थिएँ भने सुशासन ऐन अनुसार क्षेत्रगत रूपमा भएका कानुनहरूको आधारमा यस्तो विषयहरू हुन्छ। अनि त्यस्तै गरेर अब उत्तरदायित्व चाहिँ प्रत्यायोजन जसले गरेको हो त्यसले उत्तरदायित्व चाहिँ प्रत्यायोजन गर्न मिल्दैन, उत्तरदायित्व सर्दैन, जिम्मेवारी मात्रै सर्छ, सर्न सक्छ भन्ने हुन्छ। यसको कन्टेक्स्टको बारेमा पनि अहिले मैले पछाडि केही कुराहरू थप्छु नै। अनि त्यस्तै गरेर आफूले गरेको प्रत्यायोजन गरेको काम आफैले निगरानी गर्नुपर्छ र त्यो ठिकसँग अगाडि बढेको छै छैन भन्ने कुरा पनि निगरानी पनि गर्ने जिम्मेवारी हुन्छ भनेर भनिएको छ।
अब आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा के भनेको छ भने त्यसै गरी अब मिना दिने र योजना स्वीकृत गर्ने अधिकार चाहिँ प्रत्यायोजन नै हुँदैन भनेर पहिल्यै डिफाइन गरेको छ। त्योभन्दा बाहेक अन्य कुराहरू तोकिएको अधिकार प्रत्यायोजन हुन सक्छ भनेर भनेको छ। अब नियमावलीलाई हेर्ने हो भनेदेखि नियमावलीमा त्यस्तै गरेर आफूले आफ्नो अधिकार क्षेत्रको जवाफदेहिता रहने कुरा आफ्नो माताहातका कुनै निकायलाई प्रत्यायोजन गर्न सक्छ। अब तर त्यसमा विभिन्न किसिमका सीमाहरू छन्, जस्तो आर्थिक प्रशासन शाखाको तर भनेर पहिलोमा नै लिमिट गरेको छ। आर्थिक प्रशासन शाखा प्रमुखको रायले निर्णय गर्नुपर्ने विषयको अधिकार प्रत्यायोजन गर्दाखेरि आर्थिक प्रशासन शाखाभन्दा प्रमुखभन्दा माथिल्लो तहको कर्मचारीले गर्नुपर्ने छ भनेर भनेको छ। यसरी विभिन्न खालका लिमिट छन्। जस्तो अब अहिले यसमा उदाहरणको लागि हाम्रा केन्द्रीय निकायहरूमा जस्तो अब श्रीमान सचिवहरूले अधिकार प्रत्यायोजन गरेको अधिकांश विषय चाहिँ यहाँनिर असाध्यै कन्ट्राडिक्ट गर्छ, यो वर्षौँदेखि कन्ट्राडिक्ट गर्दै आएको विषय यहाँनिर देखिन्छ। अब तर पनि हाम्रो चाहिँ अभ्यासमा विभिन्न अभ्यास देखिन्छ। अब लिगल ग्राउन्डबाट जवाफदेहिताको हिसाबले यसलाई निकै शोचनीय विषयभित्र पर्छ। त्यस्तै गरेर मिना दिने, योजना स्वीकृत गर्ने, बेरुजु फर्छेड गर्ने, फरफारक गर्ने, कबुलियत संशोधन गर्ने, यस्ता कुराहरूको आफूले अधिकार प्रत्यायोजन गर्न मिल्दैन भनेर एकदम डिफाइन गरेको छ। प्रत्यायोजन गरेको कुराहरू चाहिँ आफैले निगरानी गर्नुपर्छ भनेर त्यहाँ पनि राखिएको छ। अब यी माथिका सन्दर्भलाई हेर्दाखेरि प्रत्यायोजनको जिम्मेवारी र जोखिमको भार कहाँसम्म रहन्छ अथवा रहन सक्छ भनेर हामीले एकचोटि विचार गरौँ। यसरी हेर्दाखेरि प्रत्यायोजन गरिएको शर्तको अधीनमा काम गरे वा नगरेको हदसम्म सो अधिकार प्राप्त गर्नेको जिम्मेवारी हुन्छ। शर्त के छ? अधिकार प्रत्यायोजन गर्दाखेरि के शर्तमा अधिकार प्रत्यायोजन गरेको छ त्यो शर्त चाहिँ प्राइम नै हुन्छ। त्यसपछि कानुनको पालन जिम्मेवारी, दुवै कानुन पालनको जिम्मेवारी, जस्तो अब प्रक्रिया पुरा गर्नुपर्ने जिम्मा सबै दुईटै पदाधिकारी दिनेको पनि लिनेको पनि हुन्छ। अनि प्रत्यायोजन अनुसार काम भएको निगरानी गर्ने जिम्मेवारी चाहिँ प्रत्यायोजन गर्नेको हुन्छ, निगरानी गर्नुपर्छ। इन्टरनल कन्ट्रोल सिस्टम आफूले त्यसका लागि गर्नुपर्ने नै हुन्छ। त्यसको कारण अहिले म पछाडि भन्छु। जवाफदेहिता जहिले पनि प्रत्यायोजन गर्नेले लिनुपर्छ, यो चाहिँ फेरि प्रत्यायोजन हस्तान्तरण हुँदैन। अब प्रत्यायोजन गर्नेले आन्तरिक नियन्त्रणको उचित प्रबन्ध गर्नुपर्छ, यस्तो प्रबन्धको आधारमा काम गरे गराएको छ भन्ने जिम्मेवारी रहन्छ। भोलि अब जोखिमको भारको यही डिग्रीमा हामीले जोखिमको भारलाई मापन गर्नुपर्ने हुन्छ। अब जोखिमको भारको डिफाइन हेरौँ। जोखिमको भार जहिले पनि बाई डिफल्ट रूपमा प्रत्यायोजन गर्नेकैमा रहन्छ। अब हामीले यहाँनिर यति माथिका यी सन्दर्भहरूलाई बाट आवश्यक पर्दाखेरि थप कुराहरू पनि गरौँला, तर जोखिमको भार चाहिँ प्रत्यायोजन गर्नेले जोखिमको भार कम भयो र कम गर्नका लागि प्रत्यायोजन गरेको हो भनेर भन्ने बुझाइ चाहिँ कानुन पनि छैन, अनि त्यसपछि सिद्धान्त पनि त्यस्तो होइन। तर हामीले कता कता त्यो खालको अभ्यास चाहिँ बढी गरेका छौँ, त्यसकारण बाई डिफल्ट चाहिँ यस्तो हुन्छ। अब बाई डिफल्टमा त्यो डिफ्रेन्सिङ कहाँनिर हुन्छ अहिले म लास्ट बुँदामा भन्छु, यसैको लास्ट बुँदामा। यसमा के हुन्छ भने प्रत्यायोजन गरिएको शर्त र कानुन पालनको हदमा दुवैको काममा जोखिमको भार चाहिँ प्राप्त गर्नेको हुन्छ। त्यस्तो अवस्थामा अब त्यो तोकेको शर्तभन्दा फरक गरेर काम गर्यो भने कानुनी पालन गरेन भनेदेखि त्यस्तो जोखिमको भार चाहिँ 100% प्राप्त गर्नेकोमा रहन्छ। त्यस्तो कुरा विचार गर्नुपर्छ। अनि यो दुईटा कुरालाई केले डिफ्रेन्सिङ गर्छ त पहिलो बुँदा र दोस्रो बुँदालाई भने आन्तरिक नियन्त्रणको व्यवस्था र यसको प्रयोगका आधारमा यो दुईटाको बिचमा जोखिमको भारको सीमाङ्कन हुन्छ। त्यसरी सीमाङ्कन गर्नका लागि, यो सीमाङ्कन गर्नका लागि चाहिँ दिनेले त्यो अधिकार प्रत्यायन गर्दा नै कन्ट्रोल फिचर अथवा आन्तरिक नियन्त्रणको प्रबन्धको बारेमा त्यहीँ एक लाइनमा लेखिएकै हुन्छ, सबैले नलेखिकन अधिकार प्रत्यायन गरिएको हुँदैन। त्यस्ता कुराहरूलाई आवश्यक पऱ्यो भने छलफल गरौँला। त्यसकारण इन्टरनल कन्ट्रोल सिस्टम प्राइम हो भन्ने कुरा हामीले यहाँ ध्यान दिनुपर्छ। अब के सधैँ वा सबै अवस्थामा अधिकार प्रत्यायन हुन सक्छ, यो प्रश्न हामीले ध्यान दिनुपर्छ। अब अघि नै माथि कानुनको प्रावधान अनुसार त कस्तो प्रत्यायोजन हुन सक्छ कस्तो हुन सक्दैन भनेर भनियो, तैपनि यसलाई डिस्टिङ्क्टली गरौँ। अब सक्ने अधिकार प्रत्यायन हुन सक्नेका पार्टमा हेरौँ। सामान्य प्रशासनिक कामहरू सबै चाहिँ प्रत्यायोजन हुन सक्छ। त्यस्तै गरी समन्वय र सहजीकरणसँग सम्बन्धित सबै प्रकारका कामहरू यो सहजीकरण सक्छ। अनि नियमित कार्य सञ्चालनसँग सम्बन्धित नियमन र व्यवस्थापन सम्बन्धी कार्यहरू सबै यो चाहिँ प्रत्यायोजन हुन सक्छ। अब यस्तै गरेर आफ्नो जिम्मा छ, यो चाहिँ प्रत्यायोजन गर्न मिल्दैन है भनिएको कुरा बाहेक अरू कामहरू आफूले कन्ट्रोल फिचर डेभलप गरेर जस्तो पनि विषयवस्तुहरूलाई प्रत्यायोजन गरेर गराएर आफूले चाहिँ कामको नतिजा निकाल्छु भनेर भन्नलाई रोकटोक हुँदैन। सक्ने कुरा यो हो। अब नसक्ने पार्टमा हेरौँ। एकैमा समराइज पनि हुन्छ, केही कुरा फैसला गर्ने कुरा टाइपका छन् भने त्यस्ता विषय चाहिँ प्रत्यायोजन हुँदैन। त्यस्तै गरी नीतिगत निर्णय गर्ने कुरा पनि प्रत्यायोजन हुँदैन।
एकदम हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अब कानुन निर्माण र स्वीकृत गर्ने विषय चाहिँ पनि प्रत्यायोजन हुँदैन। यो चाहिँ यसलाई हामीले किन यो विषयलाई मैले यहाँ दोहोऱ्याएँ, माथि पनि राखेँ भने यो आर्थिक र वित्तीय व्यवस्थापनको सवालमा पनि यो कुरा उत्तिकै प्रभावी हुन्छ। अनि तोकिएको खास आर्थिक तथा वित्तीय जिम्मेवारी एवं निर्णय गर्ने कुरा पनि प्रत्यायोजन हुँदैन। अघि नै सुनिहालियो, बेरुजु फर्स्युड गर्ने, मिना गर्ने, अब त्यहाँ रकमान्तर गर्ने विषय त्यहाँ अहिले अब ठ्याक्क कानुनमा मूलभूत रूपमा लेखिएको थिएन, त्यो रकमान्तर गर्ने, लागत अनुमान संशोधन गर्ने, अनि आर्थिक कानुनले नै सो पदले मात्रै गर्न सक्ने भनेर तोकेका विभिन्न क्षेत्रका विषयहरू हुन्छ। त्यो विषय अलिकति लामो हुने भएको कारणले गर्दा मैले यहाँ माथि भएका कुराहरूलाई केही समराइज गरेर र अनि केही चाहिँ माथिका कुराहरूलाई राखेर यति कुरा यहाँ उल्लेख गरेको। अब बजेट कार्यक्रम संशोधन स्वीकृति गर्ने र संशोधन गर्ने कुरा पनि प्रत्यायोजन नहुने कुरा भयो। अब हामीले अर्को दुईवटा लास्टमा बुझ्नुपर्छ। एउटा चाहिँ खास पदका लागि भनेर विशेष अधिकार सिर्जना गरेर विशेष अधिकार हो भनेर दिएको छ भने त्यस्तो पद वा निकायलाई त्यस्तो विशेष अधिकारको रूपमा दिएको छ भने त्यस्तो अधिकार पनि प्रत्यायोजन हुँदैन। त्यसकारण यो विशेष अधिकार भन्ने जति कुनै पनि प्रत्यायोजन हुँदैन। त्यसैले आकस्मिक रूपमा कहिलेकाहीँ जस्तो क्याबिनेटबाट निर्णय गरेर अथवा कुनै विशेष कानुनले कुनै पदाधिकारी वा निकायलाई त्यस्तो अधिकार दिएको छ भने त्यस्तो अधिकार पनि प्रत्यायोजन हुँदैन। र अर्को कुरा, प्रत्यायोजन भएर आएको विषय पुनः प्रत्यायोजन हुँदैन। यसरी यो एउटा नसक्ने भन्ने कुराको मूलभूत रूपमा यति कुरा हामीले बुझ्यौँ भनेदेखि हामी एउटा अधिकार प्रत्यायोजन हुने अथवा नहुने भन्ने कुराको डिस्टिङ्क्ट गर्न सक्छौँ। अब यो सबै भनाइको सार के हो भने अधिकार अब यहाँ चाहिँ विभिन्न सवालहरू हुन्छन्। अहिले अब हजुरहरूको प्रश्न जिज्ञासाहरूबाट पनि हामीले त्यस्ता कुराहरू छलफल गर्छौँ। सार चाहिँ के हो भने अधिकार प्रत्यायोजन र जवाफदेहिताको सम्बन्ध माथिको विषयको आधारमा हेर्नुपर्ने हुँदो रहेछ। त्यसकारण जवाफदेहिता चाहिँ प्रत्यायोजन गर्दैमा जवाफदेहिता त लगभग सिद्ध हुँदैन, तर प्रत्यायोजन गर्दाखेरि पनि सबै हदमा जोखिमको भार चाहिँ कम गरेको होइन। अधिकार प्रत्यायोजन गरेको भनेको नतिजालाई सहज तरिकाले व्यवस्थापन गरेको, त्यसका लागि आफूले आन्तरिक नियन्त्रण प्रबन्ध गरेर गरेको हो भन्ने एउटा बुझाइलाई यो चाहिँ अहिलेसम्मको भनाइको सार हो। अर्को दोस्रो भनाइको सार के हो भने आर्थिक विषयमा अधिकार प्रत्यायोजन गरेको, त्यो अधिकार प्रत्यायोजन गरिसकेपछि आर्थिक विषयको त्यो प्रभाव र त्यसपछि त्यो प्रभाव त्यस्तै गरी जोखिमको भार पनि कहिलेकाहीँ अब प्रभावलाई सकारात्मक मात्रै नभएर कहिलेकाहीँ यसलाई चाहिँ आर्थिक विषयमा जहिले पनि शङ्काको दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। हो, यो विषयलाई पनि हामीले अहिले यहाँ छलफल गरेको यो यति कानुनी आधार र यो सैद्धान्तिक आधारमा बुझ्नुपर्ने हुन्छ। मैले एकदम अब पछि अरू विषय छलफलका क्रममा इन्डिकेट गर्ने हुँदाखेरि मैले यहाँ हजुरहरू सबैलाई एकदम प्रश्नप्रति चाहिँ आग्रह गर्दै आफ्नो यो को अवधिसम्म मैले यहाँ हजुरहरूको अगाडि यति राखेँ। यति भनेर मेरो प्रस्तुतिकरणलाई यहीँ अन्त्य।